साथीहरू नमस्ते, सम्पूर्ण साथीहरूलाई स्वागत छ। प्रत्यक्ष रूपमा फेसबुक पेज लाइभ मार्फत र युट्युब लाइभ मार्फत जोडिनुभएका सम्पूर्ण साथीहरूलाई मैले एकमुष्टमा स्वागत गर्न चाहन्छु। म तपाईँहरूसँग लेखक तथा प्रशिक्षक आसपन उपाध्याय सहजीकरणका लागि हरेक दिन बेलुका 9:15 बजेको समयमा सञ्चालन हुने जीके फिडब्याक सेसन, जीके सबैका लागि फिडब्याक सेसनका साथ उपस्थित भइसकेको छु। एम्बिसन गुरुको अनलाइन प्लेटफर्मबाट म तपाईँहरूसँग शनिबार बाहेक हप्ताको अन्य 6वटै दिन फिडब्याक सेसनका साथ जोडिने गर्दछु। यदि तपाईँहरूको पनि पाठ्यक्रममा जीके छ र जीके लेभल इम्प्रुभ गर्न चाहनुहुन्छ र जीके को अभ्यासको दायरा विस्तार गर्न चाहनुहुन्छ भने निशुल्क रूपमा सञ्चालन भएको यो फिडब्याक सेसनमा जोडिएर तपाईँहरूले यसको भरपुर मात्रामा लाभ लिन सक्नुहुनेछ र भरपुर मात्रामा सदुपयोग गर्न सक्नुहुनेछ। विगतमा पनि जीके कसरी पढ्ने, के पढ्ने भन्ने आइडिया समेत थाहा नपाउनुभएका साथीहरूलाई यो सेसनबाट एकदमै उपयोगी भएको छ भने पाठ्यक्रममा जीके भएका सबैजना साथीहरूलाई यो सेसन उपयोगी हुन्छ र विगतमा पनि सोधेका विभिन्न प्रतियोगितात्मक परीक्षाहरू, लोकसेवा, शिक्षक सेवाका विभिन्न प्रतियोगितात्मक परीक्षाहरू हेर्ने हो भने धेरै प्रश्नहरू पर्न सफल, धेरैभन्दा धेरैजना साथीहरू लाभान्वित हुन सफल हुनुभएको फिडब्याक सेसन हो। अब पालो तपाईँहरूको एकदमै टाइममा जोडिने, हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि यसरी महत्त्वपूर्ण प्रश्नहरू, सम्भावित प्रश्नहरूको साथ चाहिँ फिडब्याक सेसन भइरहेको छ है भन्ने कुरा पनि जानकारी दिनु पर्यो र यसलाई व्यापक रूपमा सेयर गर्दै अरू साथीहरूमा चाहिँ पुर्याउनु पर्यो है त। र एकदमै अबको हामी केही बेरमै आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छौँ। साथीहरू जोडिने क्रममा हुनुहुन्छ, मैले धेरै ढिला गरिदिनँ, तपाईँहरूको एकदमै टाइममा सुरु गरिहाल्छु है। तपाईँहरूको ढिला चाहिँ किन हुने हो भने तपाईँहरू सेयर गरेर चाहिँ ढिला गरेर हुने हो। एकदमै टाइममा जोडिनुहोस्। एकजना साथीहरूले 15-20वटा 15-20वटा ग्रुपहरूमा सेयर गरेर सुरुमै साथीहरू 1000 सेयरको टार्गेट कम्प्लिट गर्नुभयो भने मैले सुरुमै तपाईँहरूलाई चाहिँ एकदमै टाइममा डेली लाइभ इक्जाम र फिडब्याक सेसन चाहिँ सुरु गरिहाल्छु। र सबैजना साथीहरूलाई चाहिँ स्वागत छ आजको सेसनमा र नमस्ते एभ्रिवान, गुड इभिनिङ है। र कहाँ कहाँदेखि सुनिरहनु भएको छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो त साथीहरूले च्याट गर्नुहोला। र विशेष गरेर यो सेसन भनेको शिक्षक सेवा आयोगतर्फ आधारभूत तह, माध्यमिक तह, लोकसेवा आयोगतर्फ प्राविधिक, अप्राविधिक, यसै गरेर चाहिँ सुरक्षा निकायतर्फ असै इन्सपेक्टर लगायत विभिन्न प्राविधिक, अप्राविधिक, सार्वजनिक संस्थान, ब्याङ्किङ लगायत विभिन्न पाठ्यक्रममा जीके रहेको तयारी गरिरहनुभएका सबैजना साथीहरूलाई उपयोगी हुन्छ। यो चाहिँ निःशुल्क हो, फ्री अफ कस्ट हो है। तपाईँहरू हरेक दिन बेलुका 9:15 बजेको समयमा जोडिनुहोस्। एकजना साथीहरूले चाहिँ 15-20वटा ग्रुपहरूमा सेयर गर्दै, आफ्नो प्रोफाइलमा सेयर गर्दै, बिचमा साथीहरूलाई डिस्ट्र्याक्ट पनि हुन्छ होइन। ल साथीहरू जोडिने क्रममा हुनुहुन्छ र सुरुमै है त, सुरुमै साथीहरूले चाहिँ एकजनाले 15-20वटा ग्रुपहरूमा सेयर गर्नुभयो भने 1 मिनट पनि लाग्दैन। ल त सुरुमै 1000 सेयरको टार्गेट चाहिँ कम्प्लिट गरिहालौँ है त। साथीहरू जोडिने क्रममा हुनुहुन्छ। नमस्ते एभ्रिवान, म अबको केही बेरमै तपाईँहरूलाई आजको लागि डेली लाइभ इक्जाम र फिडब्याक सेसन सुरु गर्ने नै छु है। ल ओके, र मैले ढिला नगरिकन तपाईँहरूलाई चाहिँ अगाडि बढाएँ है त। स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ र साथीहरूलाई चाहिँ 2 मिनटको समय दिइएको छ। यो 2 मिनटको समय के का लागि भने तपाईँहरूले अरू साथीहरूमा पुर्याउनका लागि। ल कहाँ कहाँदेखि सुन्दै हुनुहुन्छ र कति कति ग्रुपहरूमा सेयर गर्नुभयो होला साथीहरूले च्याट गर्नुहोस् है। ल कहाँ कहाँदेखि सुनिरहनु भएको छ? हामी एकसाथ है, हामी एकसाथ युट्युबबाट र फेसबुकबाट लाइभमा छौँ र युट्युबबाट सुनिरहनुभएका साथीहरूले पनि यसलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनुहोस् है। तपाईँहरूले तपाईँहरूकै लागि सेयर गर्ने हो। साँच्चीकै रूपमा तपाईँहरूलाई चाहिँ यो सेसन मन परिरहेको छ र भोलिका दिनहरूमा पनि यसलाई कन्टिन्यू रूपमा, निरन्तर रूपमा भएको देख्न चाहनुहुन्छ भने त्यो सबै तपाईँहरूको सहभागी, तपाईँहरूको चाहिँ सबै तपाईँहरूको चाहिँ सेयरमा केन्द्रित छ। किनकि तपाईँहरूको सहभागी देखेर, तपाईँहरूको सेयर देखेर हामीलाई यसलाई निःशुल्क रूपमा चाहिँ निरन्तरता दिने के हो, निरन्तरता दिने चाहिँ हौसला मिल्ने हो, ऊर्जा मिल्ने हो है त। ल त्यसरी चाहिँ तपाईँहरूले बुझ्नु पर्यो है। ल स्क्रिन मार्फत साथीहरूले टाइमिङ देखिसक्नु भएको छ है। अबको केही बेरमा हामी सुरु गरिहाल्छौँ। एकदमै टाइममै सुरु हुन्छ है। तपाईँहरू टाइममै जोडिनुहोस्, यसको चाहिँ लाभ लिनुहोस् होइन। व्यापक रूपमा सेयर गर्न चाहिँ अल्छी गर्नु भएन है। एकदमै चाहिँ अनुशासित तरिकाले होइन तपाईँहरूले पुर्याउनु पर्यो है त। ल स्क्रिन मार्फत टाइमिङ देखिसक्नु भएको छ। अबको केही बेरमा हामी आजको लागि सेसन चाहिँ सुरु गरिहाल्छौँ है। ल।
आउनुहोस्, ढिला नगरी सुरु गरौँ तपाईँहरूको रोजाइको अनलाइन इक्जाम। प्रश्न ध्यान दिएर हेर्नुहोला, प्रश्न ध्यान दिएर सुन्नुहोला। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन् र अर्को कुरा इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन् र यो भनेको तपाईँहरूको निर्माणात्मक मूल्याङ्कन हो, निर्णयात्मक मूल्याङ्कन होइन। त्यही भएर जे आउँछ साथीहरूले चाहिँ कमेन्ट गर्ने र नोट गर्ने बानीको विकास गर्नु पर्यो है त। ल, आजको लागि पहिलो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। दीर्घकालीन सोच 2100ले विक्रमसम्म 2087सम्म नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ भनेर तपाईँहरूलाई चारवटा विकल्पहरू दिएको छ र विकल्पमा चाहिँ के भनेको छ भने अप्सन नम्बर 1 उच्च मध्यम, अप्सन नम्बर 2 उच्च आय स्तर, अप्सन नम्बर 3 निम्न मध्यम र अप्सन नम्बर 4 मध्यम आय स्तर भएको मुलुक है त। दीर्घकालीन सोच 2100ले विक्रमसम्म 2087सम्ममा नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ भनेर सोधेको छ। र सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। जम्मा 300 सेयर, अरू साथीहरू खोइ अल्छी नगर्नुहोस् है साथीहरू, यत्रो साथीहरू हुनुहुन्छ है। 1000 सेयर चाहिँ मिनिमम रूपमा कम्प्लिट गर्नु पर्यो है। धेरै मैले भन्दिनँ है, तपाईँहरूको एकदमै सुरु गरिहाल्छु टाइममा, सेयर गर्न चाहिँ कन्जुस गर्नु भएन। हेर्नुहोस् त, प्रश्नले दीर्घकालीन सोच 2100ले विक्रमसम्म 2087सम्ममा नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ भनेर सोधेको छ। अब यो 2087 भनेको चाहिँ के हो भने दिगो विकासका लक्ष्यहरू हासिल गर्ने हो 2087 अथवा 2087 भनेको सन् 2030 होइन, 2087 विक्रमसम्म 2087 अथवा तपाईँहरूलाई सन् 2030 भन्न सक्छ, कुरा एउटै हो है। सन् 2030सम्ममा अथवा विक्रमसम्म 2087सम्ममा अथवा दिगो विकासको लक्ष्य भन्न सक्छ। सन् 2030सम्म त हामीले के पुरा गर्नु छ? दिगो विकासको लक्ष्य पुरा गर्नु छ। हामीले दिगो विकासको लक्ष्य पुरा गर्दै, हेर्नुहोस् है, दिगो विकासको लक्ष्य पुरा गर्दै नेपाललाई कस्तो आय स्तर भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएका छौँ त? उच्च मध्यम हो कि मध्यम हो कि उच्च हो कि निम्न मध्यम हो? यो चाहिँ अहिलेको दीर्घकालीन सोच 2100ले यो सोह्रौँ योजनामा राख्यो। स्पष्ट रूपमा के भनेको छ भने विक्रमसम्म 2087 अथवा सन् 2030सम्ममा दिगो विकासका लक्ष्यहरू हासिल गर्दै मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ। यसको सही विकल्प भनेको मध्यम। एउटा यो तपाईँले छुटाउनै नपर्ने कुरा हो। र अर्को धेरै पटक सोधेको यो सन् 2026 अथवा नोभेम्बरबाट 2083बाट सन् 2083 है, सन् 2083 सरी विक्रमसम्म 2083 अथवा चाहिँ सन् 2026, यो पनि धेरै पटक सोधिसकेको छ। विक्रमसम्म 2083 अथवा चाहिँ सन् 2026, गत वर्ष मात्रै यो क्वेसन सङ्घीय नासुराय सोधेको थियो। सन् 2026 अथवा विक्रमसम्म 2083मा हाम्रो लक्ष्य के हो त? अतिकम विकसितबाट विकासशील देशमा स्तर उन्नति गर्ने है। नेपाललाई चाहिँ विकासशील देशमा, अहिले नेपाल अतिकम विकसित देश हो र अब विकासशील देशमा स्तर उन्नति हुँदैछ है। विकासशील देशमा स्तर उन्नतिको लक्ष्य राखिएको छ है त, स्तर उन्नतिको लक्ष्य राखिएको छ। यो दुईटा कुरा चाहिँ एकदमै विशेष तरिकाले ध्यान दिनु होला। 2083बाट अथवा सन् 2026को नोभेम्बरबाट नेपाल चाहिँ अहिले अतिकम विकसित देश छ, त्योबाट विकसित देशमा अथवा विकासशील देशमा स्तर उन्नति हुँदैछ, एउटा कुरा यो। र अर्को सन् 2030सम्ममा नेपाललाई मध्यम आय स्तर भएको देशमा स्तर उन्नति गर्ने लक्ष्य लिएको छ। यसको सही विकल्प भनेको चाहिँ मध्यम हो है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प मध्यम भनेर सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई बधाई छ। अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। ल, आजको लागि पहिलो नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ मध्यम है। ल, अर्को प्रश्नतिर लागौँ र मध्यम भनेर सही विकल्प दिनुहुने सबिनाजी लगायत सबैजना साथीहरूलाई एक मुष्टमा बधाई व्यक्त गर्न चाहन्छु है त। ल ओके, दोस्रो नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। र दोस्रो नम्बर प्रश्नले के भनेको छ भने आर्थिक अवस्थासँग सम्बन्धित वाणिज्यको खैरो कागज अथवा खैरो कागजको उपनामले देखाएका मध्ये कुन खेतीलाई बुझाउँछ? अप्सन नम्बर 1 अलैँची, अप्सन नम्बर 2 कफी, अप्सन नम्बर 3 चिया, अप्सन नम्बर 4 जुट। ल भन्नुहोस्, आर्थिक अवस्थासँग सम्बन्धित है, सम्बन्धित वाणिज्यको खैरो कागजको उपनामले कुन खेतीलाई बुझाउँछ अथवा कुन कृषि खेतीलाई वाणिज्यको बुझ्न पर्यो। अलैँची, कफी, चिया, जुट। यसको सही विकल्प भनेको चाहिँ जुट हो। र कृषिसँग सम्बन्धित अथवा आर्थिक अवस्था पनि आर्थिक विकासका पूर्वाधारहरू कृषिमा तपाईँहरूले पढ्नु भएको छ। यसमा चाहिँ वाणिज्यको खैरो थैलो अथवा वाणिज्यको चाहिँ खैरो कागज है, नगदे बाली भनेको चाहिँ खैरो थैलो हो, नगदे बाली भनेको नगद दिने बाली। हेर्नुहोस् त, वाणिज्यको ध्यान दिनुहोस् है, वाणिज्यको खैरो थैलो, वाणिज्यको खैरो थैलो, खैरो थैलो है, खैरो थैलो अथवा चाहिँ थैलो अथवा चाहिँ कागज, थैलो अथवा चाहिँ कागज भनेर हामी कसलाई चिन्छौँ भने यो चाहिँ नगदे बाली हो। नगदे बालीमा पनि हामी जुटलाई चाहिँ खैरो कागज भनेर चिन्छौँ है त। नगदे बाली, त्यसमा पनि जुट, बुझ्नुभयो। वाणिज्यको खैरो थैलो भनेको चाहिँ नगदे बाली हो। नगदे बाली भनेको नगद दिने कृषि बालीलाई हामी नगदे बाली भन्छौँ होइन, त्यसमा पनि नगदे बाली, त्यसका अतिरिक्त जुट भन्ने कुरा बुझ्नु पर्यो। तपाईँहरूलाई वाणिज्यको खैरो कागजको उपनामले देखाएका मध्ये कुन खेतीलाई बुझाउँछ भनेर सोधेको छ, यसको सही विकल्प जुट हो। र अर्को यो अलैँचीको पनि सोधेको छ। अलैँचीलाई हामी के भन्छौँ? अलैँचीलाई चाहिँ खोल्साको सुन अथवा कालो सुन है। अलैँचीलाई चाहिँ खोल्साको सुन, खोल्साको सुन, खोल्साको सुन अथवा कालो सुनको उपनामले, खोल्साको सुन अथवा कालो सुनको उपनामले चिनिने कृषि बाली कुन हो भनेर तपाईँलाई सोध्यो भने खोल्साको सुन अथवा कालो सुन भनेर अलैँचीलाई चिनिन्छ। र आर्थिक अवस्थासँग सम्बन्धित वाणिज्यको खैरो थैलो अथवा वाणिज्यको खैरो कागजको उपनामले चिनिने बाली भनेको जुट हो है त। र जुट भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला। र हामी आजको लागि दोस्रो नम्बर प्रश्नमा छौँ। Option number 2 jute is the correct answer है त। ल ओके, जुट भनेर सही विकल्प दिनुभएका सम्पूर्ण साथीहरूलाई चाहिँ बधाई छ। र तेस्रो नम्बर प्रश्न, नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्य कतिवटा रहेका छन् भनेर सोधेको छ। अप्सन नम्बर 1 4वटा, अप्सन नम्बर 2 5वटा, अप्सन नम्बर 3 6वटा, अप्सन नम्बर 4 3वटा। युट्युबबाट सुनिरहनुभएका साथीहरूले पनि लिङ्कलाई चाहिँ अरू साथीहरूमाझ पुर्याउनु होला र जति पनि फेसबुकबाट सुनिरहनु भएको छ 1000 सेयर चाहिँ कम्तीमा पनि हुनु पर्यो है साथीहरू। किनकि हेर्नुहोस् त, तपाईँहरूका लागि हामीले यत्रो मिहिनेत गरिरहेका छौँ, यत्रो दुःख गरिरहेका छौँ र हाम्रो मिहिनेत, हाम्रो दुःखलाई चाहिँ हार्डवर्किङ, हाम्रो मिहिनेतलाई एप्रिसिएट गर्दै एकजना साथीले कम्तीमा पनि 15-20वटा ग्रुपहरूमा चाहिँ सेयर चाहिँ अनिवार्य रूपमा गर्नुहोला है। ल, अल्छी गर्न चाहिँ छुट छैन तपाईँहरूलाई है त। ल हेर्नुहोस्, नेपालको संविधानमा उल्लेख भए अनुसार नागरिकको कर्तव्य कतिवटा रहेका छन् भनेर तपाईँहरूलाई आजको लागि तेस्रो नम्बर प्रश्न सोधेको छ। मिलाउनै पर्ने प्रश्न हो। 4वटा, 5वटा, 6वटा, 3वटा। अब धेरैले 3वटा भन्नुभयो। नागरिकको कर्तव्य भन्ने त तपाईँलाई थाहा छ नि त। हेर्नुहोस् त, नेपालको संविधानको भाग 3 मा मौलिक हक र नागरिकको कर्तव्य भनेको छ। यो भाग 3 मा चाहिँ नेपालको संविधानको भाग 3 मा के भनेको छ? मौलिक हक र नागरिकका कर्तव्य भनेको छ है। मौलिक हक र नागरिकका कर्तव्यसँग सम्बन्धित व्यवस्था, नागरिकको कर्तव्यसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको भाग 3 मा उल्लेख गरेको छ, यो तपाईँलाई थाहा छ। र मौलिक हक अन्तर्गत चाहिँ के बुझ्न पर्यो भने मौलिक हक अन्तर्गत चाहिँ धारा 16 देखि 46 सम्म, धारा 16 देखि 46 सम्म, 16 देखि 46 सम्म 31वटा चाहिँ मौलिक हक हुन् है। धारा 16 देखि 46 सम्म चाहिँ के भनेको छ? मौलिक हकको कुरा गरेको छ, मौलिक हकको कुरा गरेको छ। अनि यसै गरेर चाहिँ धारा 47 मा मौलिक हक कार्यान्वयनको कुरा गरेको छ है। मौलिक हक कार्यान्वयनसँग सम्बन्धित व्यवस्था नेपालको संविधानको कुन धारामा छ? भाग 3 को धारा 47 मा चाहिँ मौलिक हक कार्यान्वयनसँग सम्बन्धित कुरा गरेको छ, कार्यान्वयनसँग सम्बन्धित कुरा गरेको छ भने 48 मा चाहिँ नागरिकका कर्तव्यसँग सम्बन्धित व्यवस्था कुन धारामा? धारा 48 मा। नेपालको संविधानको कुन धारामा नागरिकका कर्तव्य भनेर सोध्यो भने धारा 48 मा नागरिकका कर्तव्यसँग सम्बन्धित व्यवस्था उल्लेख गरेको छ। र प्रश्नले चाहिँ कतिवटा भनेर सोध्यो, धारा 48 मा उल्लेख भएका नागरिकका कर्तव्यहरू कतिवटा छन्? 4वटा छन्। अब यसलाई चाहिँ हामीले रानीका असु भनेर पढ्या होइन, रानीका असु के हो? यो रानीका असु भनेको हेर्नुहोस् त, रानीका असु भनेको चाहिँ रानी भनेको राष्ट्रप्रति निष्ठावान हुँदै होइन, अखण्डता सार्वभौम सत्ताको चाहिँ रक्षा गर्नु होइन, सार्वभौम सत्ता अखण्डता हैन को रक्षा गर्नु भन्ने कुरा भयो। अनि का भनेको संविधान र कानुनको पालना गर्नु, का भनेको कानुन, संविधान र कानुनको पालना गर्नु, र अ भनेको अनिवार्य सेवा गर्नु, कति बेला राज्यले चाहेका बखत अनिवार्य सेवा गर्नु, र सु भनेको सुरक्षा र संरक्षण गर्नु, कसको? सार्वजनिक सम्पत्तिको सुरक्षा र संरक्षण गर्नु। यो चारवटा भनेका चाहिँ के हुन् त? नागरिकका कर्तव्य। नेपालको संविधानमा धारा 48 मा उल्लेख भए अनुसार नागरिकका कर्तव्यहरू चारवटा छन् है। यो चारवटा चाहिँ यसरी बुझ्नु पर्यो र चारवटा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नु पर्यो है त। ल, यस सँगसँगै आजको लागि तेस्रो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सुदेशजी लगायत सबैजना साथीहरूलाई बधाई छ। प्रश्नहरू एकदमै आधिकारिक छन् साथीहरू, महत्त्वपूर्ण छन्, इक्जाममा सोध्न सक्ने खालका सम्भावित प्रश्न छन्, त्यस कारणले गर्दा आफ्नो प्रोफाइलमा पनि सेयर गरेर चाहिँ सुरक्षित साथ राख्नुहोला। र अर्को प्रश्न, देहायका सौर्यमण्डलका ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह कुन हो? Option number 1 Budh, option number 2 Brihaspati, option number 3 Shukra, option number 4 Arun. ल भन्नुहोस् त, देहायका सौर्यमण्डलका ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह अथवा आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो भनेर सोध्न सक्छ। बुध हो कि बृहस्पति हो कि शुक्र हो अरुण हो त? एकदमै तपाईँलाई टेक्निकल क्वेसन है, एकदमै महत्त्वपूर्ण प्रश्न दिएको छ। आफ्नो अक्षमा भनेको छ, सूर्यको कक्षमा भने होइन, आफ्नो अक्षमा अथवा आफ्ना वरपर सबैभन्दा छिटो घुम्ने ग्रह। र मैले तपाईँलाई यो के अरे ग्रह पढाउँदाखेरि दुईटा कुरा भनेको छु। ग्रहहरूले दुईवटा कुराहरू सँगसँगै गरिरहेका हुन्छन् के साथीहरू। एउटा आफ्नो अक्षमा घुमिरहेका हुन्छन्, आफ्नो वरपर घुमिरहेका हुन्छन्, अर्को सूर्यको वरपर घुमिरहेका हुन्छन्। अक्ष र कक्ष, यही कुरालाई हामी अक्ष र कक्ष भन्छौँ। अब हेर्नुहोस् त, आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह भन्नु र सबैभन्दा छोटो दिन हुने ग्रह भन्नु एउटै हो। सबैभन्दा छिटो चाहिँ रोटेट गर्ने आफ्नो वरपर भनेको छोटो दिन हुने ग्रह भनेर चाहिँ हामीले बृहस्पति भनेर पढायो कि होइन। बृहस्पतिले चाहिँ एप्रोक्सिमेटली 10 घन्टामा एक चक्कर लगाइदिन्छ। सबैभन्दा ठुलो ग्रह बृहस्पतिले आफ्नो वरपर एक फन्को करिब करिब 9 घन्टा 55 मिनट 30 सेकेन्ड भन्छ होइन, 9 घन्टा 55 मिनट 30 सेकेन्ड भन्छ, 9 घन्टा 55 मिनट 30 सेकेन्ड, 30 सेकेन्ड अथवा यो एप्रोक्सिमेटली भनेको चाहिँ कति हो त? 10 घन्टा हो। 10 घन्टामा नै बृहस्पतिले आफ्नो वरपर एक फन्का घुमिदिन्छ क्या। हेर्नुहोस् त, जब पृथ्वीले 24 घन्टा लाउँछ नि, हो त्यस्तो बृहस्पतिलाई चाहिँ के लाग्छ? 10 घन्टा मात्रै लाग्छ। अब यसरी हेर्ने हो भने सबैभन्दा छोटो दिन भएको र आफ्नो वेगमा, आफ्नो अक्षमा सबैभन्दा वेगले घुम्ने ग्रह भनेको बृहस्पति हो। अब धेरैजना साथीलाई सर बुध हुनुपर्ने होइन र नजिकको ग्रह, बुध भनेको सूर्यलाई छिटो परिक्रमा गर्ने ग्रह हो। सूर्यको वरपर सबैभन्दा छिटो घुम्ने ग्रह कुन हो भनेर सोध्यो भने बुध, किनकि नजिक चाहिँ नियरेस्ट भयो, 88 दिनमा नै चाहिँ सूर्यको वरपर घुम्छ। त्यो कारणले गर्दा बुध भनेको चाहिँ सूर्यलाई सबैभन्दा छिटो परिक्रमा गर्ने, 88 दिनमा नै सूर्यलाई परिक्रमा गर्छ। सूर्यलाई सबैभन्दा छिटो, हेर्नुहोस् है, सूर्यलाई सबैभन्दा छिटो परिक्रमा गर्ने चाहिँ बुध हो। हेर्नुहोस् है, सूर्यलाई सबैभन्दा छिटो परिक्रमा गर्ने ग्रह भनेको चाहिँ बुध हो। र बुध ग्रहले कति दिनमा सूर्यलाई परिक्रमा गर्छ त? 88 दिनमा नै सूर्यलाई परिक्रमा गर्छ। यो भनेको चाहिँ के भयो त? यो भनेको चाहिँ छोटो वर्ष भयो। सबैभन्दा छोटो वर्ष हुने ग्रह कुन हो भनेर सोध्यो भने चाहिँ बुध हो। र आफ्नो अक्षमा सबैभन्दा छिटो घुम्ने ग्रह अथवा छोटो दिन भएको ग्रह कुन हो भनेर तपाईँलाई सोध्यो भने छोटो दिन भएको ग्रह चाहिँ बृहस्पति हो अथवा जुपिटर हो है, अथवा के हो त? जुपिटर हो। यही क्वेसन तपाईँलाई सोधेको हो। हेर्नुहोस् त, सौर्यमण्डलका ग्रहहरूमध्ये आफ्नो अक्षमा सबैभन्दा बढी वेगले घुम्ने ग्रह भनेको जुपिटर, बृहस्पति है त। र बृहस्पति भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि चौथो नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 2 बृहस्पति। ओके, अर्को प्रश्नतिर लागौँ र चौथो नम्बर प्रश्नको सही विकल्प दिनुहुने सबैजना साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई छ। 330 प्लस साथीहरूले सही विकल्प दिनुभएको छ। र यस सँगसँगै पाँचौँ नम्बर प्रश्नतिर लागौँ है त। ल, आजको लागि पाँचौँ नम्बर प्रश्न के सोधेको छ भने विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड माउन्ट फुजी कहाँ पर्दछ? Option number 1 Sri Lanka, option number 2 Colombia, option number 3 Vietnam, option number 4 Japan. विश्वमा सर्वाधिक फोटो खिचिएको र चित्रलेखन गरिएको पहाड माउन्ट फुजी कहाँ पर्दछ? श्रीलङ्का, कोलम्बिया, भियतनाम र जापान गरेर चारवटा विकल्प रहेको छ भने एकदमै चाहिँ विशेषता बोकेको है, चाहिँ हो। संस्थानको इक्जाममा त धेरै पटक सोधेको छ यो माउन्ट फुजी भनेको चाहिँ कहाँको सर्वोच्च सबैभन्दा अग्लो पहाड हो भनेर धेरै पटक सोधेको छ होइन। र तपाईँलाई सोध्न सक्छ विश्वको सर्वाधिक फोटो खिचिएको र सर्वाधिक चित्रलेखन गरिएको पहाड भनेको चाहिँ माउन्ट फुजी कहाँ पर्दछ ल भन्नुहोस्। यसको सही विकल्प भनेको चाहिँ जापान हो है त। र जापान भनेका साथीहरूले चाहिँ मिलेको छ। अब एकैछिन यता तपाईँले ध्यान केन्द्रित गर्नुहोस्। यसको सही विकल्प भनेको के हो त? जापान हो। जापान, श्रीलङ्का, कोलम्बिया र भियतनाम भनेर चारवटा विकल्प दिएको छ। यो भनेको माउन्ट फुजी भनेको चाहिँ जापानको सबैभन्दा अग्लो पहाड हो है। जापानको सबैभन्दा अग्लो पहाड, जापानको सबैभन्दा एकदमै सुन्दर पहाड छ यो। जापानको सबैभन्दा अग्लो पहाड कुन हो भनेर सोध्यो भने सबैभन्दा अग्लो पहाड है त। जापानको सबैभन्दा अग्लो पहाड भनेको चाहिँ, जापानको सबैभन्दा अग्लो पहाड भनेको चाहिँ के रहेछ? माउन्ट फुजी रहेछ है, माउन्ट फुजी रहेछ, माउन्ट फुजी रहेछ। अनि त्यसै गरी यो माउन्ट फुजीको उचाइ भनेको चाहिँ 3776 मिटर छ। 3776 मिटर उचाइ रहेको छ माउन्ट फुजीको। र यो माउन्ट फुजीको विशेषता भनेको चाहिँ सबैभन्दा धेरै फोटो खिचिएको र सबैभन्दा धेरै चित्रलेखन गरिएको पहाड हो। र यो चाहिँ जापानको सबैभन्दा अग्लो भएको कारणले गर्दा जापान is the correct answer है। ल अब तपाईँहरूको चाहिँ थोरै मैले एउटा कुरा जानकारी दिएँ। सङ्घीय खरिदारको विज्ञापन भइसकेको अवस्था छ। तपाईँहरू यदि खरिदारको तयारी गर्दै हुनुहुन्छ भने फर्स्ट पेपरको लागि जीके किङको नयाँ संस्करण, तेस्रो संस्करण बुक एकदमै लेटेस्ट अपडेट बुक बजारमा छ, गएर हेर्नुहोला। जीके किङको तेस्रो संस्करण फर्स्ट पेपरको लागि, जीकेको लागि र रिटर्नको लागि चाहिँ खरिदारका साथीहरूले चाहिँ उत्कृष्ट बुकको खोजीमा हुनुहुन्छ भने तेजनारायण यादव सर, तिलाचन सर, दीपक सर लगायत सरहरूले चाहिँ तयार पार्नुभएको खरिदारको चाहिँ दोस्रो पत्र र तेस्रो पत्रको यो जुन दृष्टि खरिदार बुक है, तपाईँले चाहिँ यो मेरो हातमा देखिरहनु भएको बुक छ, भावना पुस्तक गृहबाट प्रकाशन भएको जुन बुक छ, यो चाहिँ रिटर्नको लागि हेर्नुहोला, एकदमै बेस्ट छ। खरिदारको तयारी गरिरहनुभएका साथीहरूले तपाईँले यो बुक मजाले पढ्नुभयो भने यो वर्ष खरिदारमा तपाईँलाई सिफारिस हुनका लागि कसैले पनि रोक्दैन। रिटर्नका लागि एकदमै उपयोगी छ। यदि साथीहरूले पनि एकदमै उत्कृष्ट रिटर्नको बुक खोजिरहनु भएको छ भने भावना पुस्तक गृहबाट प्रकाशित खरिदारको सेकेन्ड र थर्ड पेपरको बुक सर्वत्र बजारमा उपलब्ध छ। र फर्स्ट पेपरको लागि चाहिँ सर्वोत्कृष्ट हैन बुक हैन, एकदमै सर्वाधिक बिक्री भएको रुचाउनु भएको बुक जीके किङको नयाँ संस्करण तेस्रो संस्करण बुक बजारमा छ खरिदारका साथीहरूका लागि है, तपाईँले हेर्नुहोला है त। ल ओके साथीहरू, अब अरू साथीहरूका लागि पनि छँदैछ। ओके, र आजको लागि पाँचौँ नम्बर प्रश्नको सही विकल्प भनेको अप्सन नम्बर 4 जापान। र यस सँगसँगै छैटौँ नम्बर प्रश्नतिर लागौँ र पाँचौँ नम्बर प्रश्न जापान भनेर सही विकल्प दिनुहुने सुदेशजी लगायत सबैजना साथीहरूलाई एकमुष्टमा बधाई व्यक्त गर्न चाहन्छु। र आजको लागि छैटौँ नम्बर प्रश्न, सबैभन्दा धेरै वडा रहेको नेपालको भूगोलको महानगरपालिका कुन हो? Option number 1 Birgunj, option number 2 Pokhara, option number 3 Kathmandu, option number 4 Bharatpur. ल भन्नुहोस् त, सबैभन्दा धेरै वडा रहेको नेपालको भूगोलको महानगरपालिका कुन हो त? वीरगञ्ज हो कि पोखरा महानगरपालिका हो कि काठमाडौँ महानगरपालिका हो कि भरतपुर महानगरपालिका हो त? नेपालमा 6वटा महानगरपालिका छन्। त्यो 6वटा महानगरपालिका मध्ये सबैभन्दा धेरै वडा भएको महानगरपालिका कुन हो भनेर सोधेको छ। वीरगञ्ज, पोखरा, काठमाडौँ र भरतपुर है। महानगरपालिकाको वडागत अवस्था हेर्ने हो भने काठमाडौँ र वीरगञ्जमा 32वटा छन् होइन। हेर्नुहोस् त, महानगरपालिकाको वडागत अवस्थामा मैले तपाईँलाई के भनेको छु? महानगरपालिकाको वडागत अवस्था, महानगरपालिकाको वडागत अवस्था है त। वडागत अवस्था हेर्ने हो भने है, वडागत अवस्था हेर्ने हो भने सबैभन्दा धेरै भएको 6वटा महानगरपालिकामध्ये सबैभन्दा धेरै वडा भएको चाहिँ पोखरा हो। पोखरा महानगरपालिका नेपालको सबैभन्दा ठुलो महानगरपालिका। पोखरा महानगरपालिकामा कतिवटा 33वटा वडाहरू छन् है, 33वटा वडा छन् जुन सबैभन्दा धेरै हो। र सबैभन्दा थोरै वडा भएको महानगरपालिका कुन हो भनेर सोध्यो भने चाहिँ विराटनगर हो साथीहरू है। विराटनगर महानगरपालिकामा है, विराटनगर महानगरपालिकामा चाहिँ 19वटा मात्रै वडा छन्, यो चाहिँ सबैभन्दा थोरै हो।
है, 19वटा वडा छन् जुन चाहिँ सबैभन्दा थोरै हो। र धेरै चाहिँ पोखरा महानगरपालिकामा 33वटा वडा छन् र वीरगञ्ज र काठमाडौँमा 32वटा छन्। वीरगञ्ज महानगरपालिका र काठमाडौँ महानगरपालिकामा 32वटा, काठमाडौँ महानगरपालिकामा 32वटा वडा छन् र वीरगञ्जमा पनि 32वटा वडा छन् र बाँकी रहेका दुईटामा 29वटा भनेको चाहिँ भरतपुरमा 29वटा वडा छन्। भरतपुर महानगरपालिकामा 29वटा वडा छन् र अर्को चाहिँ भरतपुर महानगरपालिका र अर्को भनेको चाहिँ के बाँकी रह्यो त ललितपुर महानगरपालिका। ललितपुर महानगरपालिकामा पनि कतिवटा 29वटा वडाहरू रहेका छन्। यसरी बुझ्नु पर्यो, ललितपुर र भरतपुरमा 29वटा, वीरगञ्ज र काठमाडौँमा 32वटा र पोखरामा 33वटा जुन सबैभन्दा धेरै हो र विराटनगरमा 19वटा जुन सबैभन्दा थोरै हो। र तपाईँलाई सबैभन्दा धेरै वडा रहेको नेपालको भूगोलको महानगरपालिका कुन हो भनेर सोधेको छ। पोखरा महानगरपालिका 33वटा वडा छन् है त पोखरामा। ल, पोखरा भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले चाहिँ यसलाई करेक्सन गर्नुहोला है त। र फेसबुकमा सुनिरहनुभएका साथीहरू यदि फेसबुकमा जोडिनु भएको छैन भने जोडिनु होला। अब हामी छिट्टै चाहिँ 200 के 2 लाख मेम्बरको एकदमै नियरमा छौँ हैन, त्यही भएर फेसबुकमा जोडिनुहोस् र सेयर गर्नुहोस्, व्यापक रूपमा सेयर गर्दै सहभागी जनाउनु पर्यो है। ल ओके, सातौँ नम्बर प्रश्न, सगरमाथालाई माउन्ट एभरेस्ट भनी नामाकरण कहिले गरियो? अप्सन नम्बर 1 सन् 1855, अप्सन नम्बर 2 सन् 1875, अप्सन नम्बर 3 सन् 1885, अप्सन नम्बर 4 सन् 1865। सगरमाथालाई माउन्ट एभरेस्ट भनी नामाकरण कहिले गरिएको हो त? है, यो चाहिँ British surveyor colonel sir George एभरेस्टले नामाकरण गरेका हुन्। सगरमाथालाई चाहिँ एभरेस्ट भनेर, माउन्ट एभरेस्ट भनेर आफ्नै नामबाट सर जर्ज एभरेस्टले नामाकरण गरेका हुन् होइन। उनी चाहिँ ब्रिटिसका हुन् साथीहरू है। कहाँका हुन् भनेर सोध्नु ब्रिटिसका हुन्। तपाईँलाई मिति सोधेको छ, सन् 1855, सन् 1875, सन् 1885 र सन् 1865 भनेर चाहिँ चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नुहोस् त। यो तपाईँले मिलाउनै पर्ने प्रश्न हो है। सगरमाथाको सन्दर्भमा चाहिँ यो नामाकरणको, सगरमाथा भनेर बाबुराम आचार्यले नामाकरण गरे। हेर्नुहोस् त, अब यो नामाकरणको सन्दर्भमा सगरमाथा नामाकरण गर्ने भनेको चाहिँ कसले हो त? बाबुराम आचार्यले हो। यो तपाईँलाई थाहा छ हो, बाबुराम आचार्यले नामाकरण गरेका थिए होइन। बाबुराम आचार्य, यो कुरा जानिराख्नु होला, बाबुराम आचार्यले नामाकरण गरेका हुन्। र विश्वमा चाहिँ सगरमाथालाई माउन्ट एभरेस्ट भनेर चिनिन्छ, सर्वोच्च शिखर। र त्यो माउन्ट एभरेस्ट पनि नामाकरण चाहिँ गर्ने को हो त? यो चाहिँ ब्रिटिसका सर्भियर कर्नेल सर जर्ज है, colonel sir George Everest, colonel sir George एभरेस्टले चाहिँ नामाकरण गरेका हुन्। यिनी कहाँका हुन् त? ब्रिटिसका हुन्। यो पनि जानिराख्नुहोस् है, यिनी चाहिँ ब्रिटिसका हुन्। ब्रिटिसका सर्भियर कर्नेल सर जर्ज एभरेस्टले नामाकरण गरे सगरमाथालाई माउन्ट एभरेस्ट भनेर। र माउन्ट एभरेस्ट भनेर कहिले नामाकरण गरियो भनेर मिति सोधेको छ। यसको सही विकल्प भनेको 1865मा चाहिँ नामाकरण गरिएको थियो। र अर्को सगरमाथालाई चाहिँ तेस्रो ध्रुव, थर्ड पोल भनेर भन्छ। र सगरमाथालाई तेस्रो ध्रुव भनी नामाकरण गर्ने चाहिँ को हुन् त? ल सबैले कमेन्ट गर्नुहोस् त। सगरमाथालाई सगरमाथा भनेर नामाकरण गर्ने बाबुराम आचार्य, कर्नाल सर जर्जले चाहिँ माउन्ट एभरेस्ट भनेर रहेछ। सगरमाथालाई तेस्रो ध्रुव भनेर नामाकरण गर्ने चाहिँ को हो त? ल भन्नुहोस्, सगरमाथालाई तेस्रो ध्रुव भनेर नामाकरण गर्ने, ल भन्नु सबैले कमेन्ट गर्नु त। नामाकरण गर्ने तेस्रो ध्रुव भनेर नामाकरण गर्ने को हो त? यो पनि सोधेको छ। सगरमाथालाई तेस्रो ध्रुव भनेर नामाकरण कसले गरे? सबैले कमेन्ट गर्नुहोस् त। सगरमाथालाई तेस्रो ध्रुव भनेर नामाकरण गर्ने चाहिँ भेरी गुड, धेरैले सही नै विकल्प दिनुभएको छ, माइकल कर्क हो है त। यो कुरा चाहिँ जानिराख्नुहोस्। र तपाईँलाई प्रश्नले माउन्ट एभरेस्टको कुरा गरेको छ, सन् 1865 is the correct answer. सन् 1865 भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है। सर्भियर यो चाहिँ British surveyor colonel sir George होइन, कर्नेल सर जर्ज एभरेस्ट। ओके, र यस सँगसँगै आठौँ नम्बर प्रश्न, नेपालको इतिहासको पहिलो रक्षा मन्त्री को हुन्? Option number 1 Babar Shamsher, option number 2 Chuda Shamsher, option number 3 Nirpajang Rana, option number 4 Bhadrakali Mishra. नेपालको इतिहासको पहिलो रक्षा मन्त्री को हुन्? यहाँ पहिलो, सबै पहिलो मन्त्री हुन् बबर शमशेर होइन, चुडा शमशेर, अनि यसै गरेर भद्रकाली मिश्र, नृपजङ राणा, यो भनेको सबै मन्त्रीहरू जुन चाहिँ 2007 साल फागुन 7 गते गठित नेपालको पहिलो मन्त्रीमण्डलमा चाहिँ रक्षा मन्त्री को थिए भन्ने कुराहरू हो होइन। र प्रश्नले चाहिँ बबर शमशेर, चुडा शमशेर, नृपजङ राणा र भद्रकाली मिश्र गरेर चारवटा विकल्प दिएको छ। ल अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। नेपालको इतिहासको पहिलो रक्षा मन्त्री। अब नेपालको पहिलो मन्त्रीमण्डल भनेको चाहिँ 7 साल फागुन 7 गते हो, जुन दिन प्रजातन्त्रको स्थापना भयो त्यही दिन है। हेर्नुहोस् त 2007 साल फागुन 7 गते है, विक्रम सम्वत 2007 फागुन 7 मा, 2007 विक्रम सम्वत 2007 फागुन 7 मा चाहिँ नेपालको पहिलो मन्त्रीमण्डल चाहिँ गठन भएको हो। 2007 साल फागुन 7 गते नेपालको पहिलो मन्त्रीमण्डल है, नेपालको पहिलो मन्त्रीमण्डल कहिले गठन भयो भनेर तपाईँलाई सोध्यो भने पहिलो मन्त्रीमण्डल गठन भएको मिति भनेको 2007 साल फागुन 7 गते हो। होइन, राणा पक्ष 5 जना, कङ्ग्रेस पक्ष 5 जना, 10 जनाको सदस्यको भनेर हामीले पढेको हो। जस अन्तर्गत नृपजङ राणा भनेको चाहिँ शिक्षा मन्त्री, नेपालको पहिलो एजुकेसन मिनिस्टर भनेको चाहिँ को त? शिक्षा मन्त्री भनेको चाहिँ नृपजङ राणा हुन्, शिक्षा मन्त्री। अनि यसै गरी चुडा शमशेर भनेको चाहिँ के हो त? वन मन्त्री, पहिलो वन मन्त्री भनेको चाहिँ चुडा शमशेर हो, नेपालको पहिलो वन मन्त्री। र भद्रकाली मिश्र भनेको यातायात मन्त्री, नेपालको पहिलो यातायात मन्त्री को हुन् भनेर सोध्यो भने भद्रकाली मिश्र भनेको यातायात मन्त्री हुन्। र यस्तै गरेर नेपालको इतिहासको पहिलो रक्षा मन्त्री को हुन् भनेर सोधेको छ, यसको सही विकल्प बबर शमशेर है त। 2007 साल फागुन 7 गते गठित नेपालको पहिलो मन्त्रीमण्डलमा रक्षा मन्त्रीका रूपमा बबर शमशेर थिए र बबर शमशेर भनेको पहिलो रक्षा मन्त्री हुन्। चुडा शमशेर भनेको चाहिँ पहिलो वन मन्त्री है। अनि यसै गरेर चाहिँ यातायात मन्त्री भनेको पहिलो भद्रकाली मिश्र। यसै गरी पहिलो नेपालको पहिलो शिक्षा मन्त्री को हो भनेर सोध्दै गर्दाखेरि पहिलो शिक्षा मन्त्री नृपजङ राणा हुन् है त। र यसरी चाहिँ बबर शमशेर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो। आजको लागि 8औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 1 बबर शमशेर। ल अगाडि बढौँ है त। ल यस सँगसँगै हामी 9 नम्बर प्रश्नतिर लागौँ र आजको लागि 9 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ र प्रश्नले चाहिँ तपाईँहरूलाई के भनेर सोधेको छ भन्ने आजको लागि 9 नम्बर प्रश्न, अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? यो चाहिँ परिवर्तन भयो साथीहरू, त्यही भएर यो सोध्न सक्छ तपाईँहरूलाई सेनेगल, यसै गरी मोरक्को, यसै गरी सुडान र यसै गरी कङ्गो। ल भन्नुहोस् त, अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? यो चाहिँ निर्णय परिवर्तन भयो, गेम नसकिँदै चाहिँ गेमभन्दा बाहिर गएको कारणले गर्दा विश्व रूपमा अहिले एकदमै चाहिँ चर्चामा पाएको चाहिँ उपाधि छ यो अफ्रिका कप अफ नेसन। यो सोध्न सक्छ तपाईँहरूलाई है। ल हेर्नुहोस् त, सेनेगल हो कि, यसै गरी मोरक्को हो कि, यसै गरी सुडान हो कि, यसै गरी कङ्गो हो त है। मोरक्को भनेको चाहिँ आयोजक हो यो वर्षको अफ्रिका कप अफ नेसन्स 2026 को उपाधि कुन मुलुकले प्राप्त गरेको छ? सेनेगल, मोरक्को, यसै गरेर सुडान र कङ्गो। ल सबैले कमेन्ट गर्नु साथीहरू। ल मोरक्को आयोजक हो, हेर्नुहोस् है, यता ध्यान केन्द्रित गर्नुहोस्। मोरक्को भनेको चाहिँ आयोजक हो है, होस्ट कन्ट्री अथवा आयोजक भनेको चाहिँ मोरक्को नै हो। अनि यो चाहिँ एकदमै विवादित रहेको थियो र यसै गरेर चाहिँ सेनेगलले फाइनलमा मोरक्कोलाई 1-0 हराउँदै अफ्रिका कप अफ नेसनको उपाधि प्राप्त गरेको थियो भनेर मैले तपाईँलाई पढाएँ। तर चाहिँ अहिले के निर्णय लिगले चाहिँ के निर्णय गर्यो भने गेम नसकिँदै चाहिँ सेनेगल मैदानभन्दा बाहिर निस्किएको कारणले गर्दाखेरि चाहिँ त्यो निर्णयलाई परिवर्तन गरेर यो उपाधि चाहिँ सेनेगलबाट खोसेर मोरक्कोमा पुर्याइएको छ। त्यही भएर यसको एन्सर चाहिँ मोरक्को हुन्छ। बुझ्नुभयो मैले भन्न खोजेको? खासमा जितेको सेनेगलले नै थियो, तर चाहिँ खेल विपरीत चाहिँ खेल नसकिँदै खेलभन्दा बाहिर अथवा मैदानभन्दा बाहिर गएको कारणले गर्दाखेरि चाहिँ त्यो रद्द गरेर मोरक्कोलाई प्रदान गरिएको छ। एकदमै अहिले अन्तर्राष्ट्रिय रूपमा तताएको विषय छ खेलकुदमा होइन, त्यही भएर यो सोध्न सक्छ। यसको सही विकल्प मोरक्को हो साथीहरू है। त्यसलाई सेनेगल थियो, अहिले परिवर्तन गरेर मोरक्को भएको छ, त्यही भएर मोरक्को नै भनेर पढ्ने है त। ल मोरक्को भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नु पर्यो है। ल आजको लागि 10औं नम्बर प्रश्नतिर लागौँ। 9 नम्बर प्रश्नको मोरक्को भनेर सही विकल्प दिनुहुने 288 प्लस साथीहरूलाई बधाई छ है। र यस सँगसँगै 10औं नम्बर प्रश्न, नेपालको राष्ट्रिय खेलाडी मन्जु तुलाधर श्रेष्ठको निधन कहिले भएको थियो? मन्जु तुलाधर श्रेष्ठको निधन कहिले भयो भनेर मिति सोधेको छ र तेकान्दो खेलाडी हुन् है, तेक्वान्दो खेलाडी मन्जु तुलाधर श्रेष्ठको निधन 2082 माघ 5 गते, 2082 माघ 6 गते, 2082 माघ 4 गते, 2082 माघ 3 गते। ल कमेन्ट गर्नुहोस् त। यो चाहिँ 8औं दक्षिण एसियाली खेलकुदमा रजत चाहिँ पदक जितेकी खेलाडी हुन् मन्जु तुलाधर श्रेष्ठ। र मन्जु तुलाधर श्रेष्ठ भनेको चाहिँ तेक्वान्दो चाहिँ राष्ट्रिय तेक्वान्दोको राष्ट्रिय खेलाडी थिइन् हैन। निधन कहिले भयो भनेर मिति सोधेको छ है। 2082 माघ 5, 2082 माघ 6, 2082 माघ 4, 2082 माघ 3। धेरैजना साथीले माघ 4 भन्नुभएको छ, तर यसको सही विकल्प भनेको 2082 माघ 5 गते हो है। 2082 माघ 5 भनेर सही विकल्प दिनुभएका सबैजना साथीहरूलाई चाहिँ बधाई छ। मैले अघि पनि भने मन्जु तुलाधर श्रेष्ठले चाहिँ 1999मा भएको नेपालमै आयोजना जुन 8औं दक्षिण एसियाली खेलकुद थियो र त्यसमा चाहिँ रजत पदक जिताएकी थिइन् मन्जु तुलाधरले। र उनी चाहिँ तेक्वान्दोको है, तेक्वान्दोको चाहिँ खेलाडी हुन् र तेक्वान्दोको राष्ट्रिय खेलाडी मन्जु तुलाधरको निधन 2082 माघ 5 गते है त। र 2082 माघ 5 भनेर सही विकल्प दिनुभएका साथीहरूको चाहिँ मिलेको छ। अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। हजुरले पहिला सेनेगल भन्नुहुन्थ्यो नि सर भन्नुभएको छ। अरे सेनेगल नै हो त, तर परिवर्तन गरेर त म के गरौँ, मैले दिने होइन नि। अब मैले दिने भए त नेपाललाई ल्याएर दिन्थेँ नि साथी, यति पनि बुझ्नु न। त्यहाँ चाहिँ खेलको नियमअनुसार चाहिँ पहिला सेनेगललाई नै घोषणा गरेको थियो र पछि चाहिँ त्यो परिवर्तन गरेर केही दिन अगाडि मात्रै मोरक्कोलाई चाहिँ त्यो दिएको छ है त। ल, म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरेका, म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरेको भएको रहेछ? म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरेको थियो है। ल, अप्सन नम्बर 1 1215 जुलाई 15, अप्सन नम्बर 2 1215 जुन 12, अप्सन नम्बर 3 1215 जुन 15, अप्सन नम्बर 4 1215 जुलाई 12 है। ल हेर्नुहोस् त, म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरिएको थियो? 1215 जुलाई 15। यसै गरेर चाहिँ 1215 जुन 12, 1215 जुन 15 र 1215 जुलाई 12। ल भन्नुहोस्, म्याग्ना कार्टामा कहिले हस्ताक्षर गरिएको थियो? म्याग्ना कार्टा भनेको किन महत्त्वपूर्ण छ भने गत वर्ष कोशी पाँचौँलाई सोधेको क्वेसन पनि हो र म्याग्ना कार्टाको हस्ताक्षर सन्दर्भमा सोधि नै रहेको हुन्छ तपाईँहरूलाई। म्याग्ना कार्टा किन महत्त्वपूर्ण छ भने मानव अधिकारसँग सम्बन्धित पहिलो लिखित दस्तावेज हो है। मानव अधिकारसँग सम्बन्धित पहिलो दस्तावेज है, पहिलो दस्तावेज अथवा पहिलो कानुनका रूपमा चाहिँ हामी कसलाई चिन्छौँ? म्याग्ना कार्टालाई चिन्छौँ। र कुन देशको थियो त? बेलायतको थियो है। बेलायतले आफ्ना जनतालाई दिएको हो, यो कुरा तपाईँलाई थाहा छ हो। म्याग्ना कार्टा कसको हो त? बेलायतको हो। बेलायतले चाहिँ आफ्ना जनताका लागि चाहिँ ल्याइएको कानुन अथवा मानवाधिकारसँग सम्बन्धित पहिलो कानुन। र यसमा चाहिँ हस्ताक्षर जोन द्वितीयले गरे है। हस्ताक्षर गर्ने चाहिँ जोन द्वितीय हुन्। म्याग्ना कार्टामा हस्ताक्षर गर्ने राजा को हो भनेर सोध्यो भने जोन द्वितीय हुन्। जोन द्वितीयले हस्ताक्षर गरेका थिए र पहिलो पटक म्याग्ना कार्टामा हस्ताक्षर गर्दाखेरि जोन द्वितीयले कहिले गरे त? यसको सही विकल्प भनेको 1215 जुन 15 है त। 1215 जुन 15मा बेलायतका राजा जोन द्वितीयले म्याग्ना कार्टामा हस्ताक्षर गरेसँगै मानव अधिकारसँग सम्बन्धित पहिलो कानुन, पहिलो दस्तावेज म्याग्ना कार्टा बन्यो र 1215 जुन 15 is the correct answer. Okay, अर्को प्रश्नतिर लागौँ है त। ल, सुजयजीले सबैभन्दा सुरुमा सही विकल्प दिनुभएको छ, सुजय कुमारजीले, र लगायत 307 प्लस साथीले सही विकल्प दिनुभयो। 12औं नम्बर प्रश्न, प्रथम पटक सती प्रथाको बारेमा उल्लेख भएको धार्मिक ग्रन्थ कुन हो? Option number 1 Mahabharata, option number 2 Vishnu Dharmatirtha के अरे Vishnu Dharma Sutra, option number 3 Upanishad, option number 4 Ramayana. प्रथम पटक सती प्रथाको बारेमा उल्लेख भएको धार्मिक ग्रन्थ कुन हो त? महाभारतमा हो कि विष्णु धर्म सूत्रमा हो कि उपनिषदमा हो कि रामायणमा हो? ल कमेन्ट गर्नुहोस् त साथीहरू। सती प्रथा भनेको चाहिँ श्रीमानको मृत्यु भइसकेपछि श्रीमतीले पनि श्रीमानकै मृत्युमा जलेर मृत्युवरण गर्नुपर्ने प्रथालाई सती प्रथा भनिन्छ र प्रथम पटक सती प्रथाको बारेमा उल्लेख गरिएको धार्मिक ग्रन्थ कुन हो भनेर सोधेको छ है।
ल, यसको सही विकल्प भनेको विष्णु धर्म सूत्र हो, धेरैले उपनिषद भन्नुभएको छ। अब यता ध्यान केन्द्रित गर्नुहोस् है त। यो सती प्रथाको बारेमा त तपाईँलाई थाहा छ। सती प्रथा भनेको के हो भने सती प्रथा भनेको चाहिँ श्रीमानको मृत्यु भइसकेपछि है, श्रीमानको मृत्यु पश्चात, श्रीमानको मृत्यु पश्चात श्रीमती है, मृत्यु पश्चात श्रीमती पनि, श्रीमती समेत शवमा जलेर मृत्युवरण गर्नुपर्ने प्रथा हैन, समेत शवमा जलेर मृत्युवरण गर्नुपर्ने प्रथालाई हामी सती प्रथा भन्छौँ। मृत्युवरण गर्ने प्रथा भनेको सती प्रथा हो हैन। र सती प्रथाको सन्दर्भमा उल्लेख गरेको चाहिँ पहिलो धार्मिक ग्रन्थ कुन हो भनेको चाहिँ विष्णु धर्म सूत्र हो है। अनि अर्को भन्नुहोस् त ल, सती प्रथामा आधारित नेपाली चलचित्र कुन हो त ल? को को साथीहरूले हेर्नु भएको छ? सती प्रथामा आधारित नेपाली चलचित्र, सती प्रथामा आधारित नेपाली चलचित्र कुन हो? नेपाली चलचित्र, सती प्रथामा आधारित नेपाली चलचित्र कुन हो भनेर सोध्यो भने यसको एन्सर हुन्छ झोला है त। र सती प्रथामा आधारित नेपाली चलचित्र भनेको झोला हो। को को साथीहरूले हेर्नु भएको छ? ल, र तपाईँलाई प्रश्न रे भएको धार्मिक ग्रन्थ कुन हो भनेको छ Vishnu Dharma Sutra is the correct answer. Vishnu Dharma Sutra भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला। आजको लागि 12 नम्बर प्रश्नको सही विकल्प दिनुहुने है पुष्पराजजी लगायत सबैजना साथीहरूलाई बधाई छ। ओके, र यस सँगसँगै 13औं नम्बर प्रश्नतिर लागौँ र 12औं नम्बर प्रश्न चाहिँ विष्णु धर्म सूत्र हो र 13औं नम्बर प्रश्न तपाईँले स्क्रिनमा देखिसक्नु भएको छ। टिका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number 1 Sir Isaac Newton, option number 2 Thomas Alva Edison, option number 3 Galileo Galilei, option number 4 Louis Pasteur. टिका भ्याक्सिन किन महत्त्वपूर्ण छ भन्ने तपाईँलाई थाहा छ हो। टिका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक को हुन् त? सर आइज्याक न्युटन हुन् कि थोमस अल्भा एडिसन हुन् कि ग्यालिलियो ग्यालिली हुन् कि है, अनि यसै गरेर चाहिँ लुई पास्चर हुन् त है। टिका भनेको चाहिँ रेबिज विरुद्धको पहिलो खोप अथवा रेबिज विरुद्धको सर्वप्रथम चाहिँ पत्ता लागेको खोपको नाम टिका भ्याक्सिन हो। रेबिज विरुद्धको पहिलो खोप टिका भ्याक्सिन हो र टिका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक Sir Isaac Newton, Thomas Alva Edison, Galileo Galilei र यसै गरेर लुई पास्चर गरेर चारवटा विकल्प रहेको छ। यता ध्यान केन्द्रित गर्नुहोस्। अब यो सन्दर्भमा चाहिँ टिका भनेको टिका भ्याक्सिन के हो भनेर सोध्यो भने के हो त यो टिका भ्याक्सिन? रेबिज विरुद्धको पहिलो खोप है। रेबिज कुकुरहरूको, बिरालो, चमेरोको टोकाइबाट लाग्ने रेबिजको पहिलो भ्याक्सिन, पहिलो खोपको नाम के हो भनेर सोध्यो भने रेबिज विरुद्धको पहिलो खोपको नाम टिका हो। र टिका भ्याक्सिन पत्ता लगाउने वैज्ञानिक भनेको को हुन् त? लुई पास्चर हुन्। र लुई पास्चरले चाहिँ घाउ पाक्ने कारण चाहिँ ब्याक्टेरिया हो अथवा घाउ पाक्ने मुख्य कारण चाहिँ ब्याक्टेरिया हो भनेर पत्ता लगाउने पनि यिनै हो है। हेर्नुहोस् त, घाउ पाक्ने प्रमुख कारण, घाउ पाक्ने कारण ब्याक्टेरिया। घाउ किन पाक्छ? ब्याक्टेरियाको कारणले गर्दा पाक्छ। घाउ पाक्ने कारण ब्याक्टेरिया हो भनेर पत्ता लगाउने पनि यिनै लुई पास्चर हुन् हैन। र यसै गरेर चाहिँ रेबिजको पहिलो खोप टिका भ्याक्सिन पत्ता लगाउने पनि लुई पास्चर नै हुन्। र रोग र कीटाणुको सिद्धान्त, पास्चराइजेसन प्रक्रिया लगायतका यिनले धेरै नै योगदान गरेका छन्, ब्याक्टेरियाको खोज होइन। लुई पास्चर भनेका साथीहरूको चाहिँ मिलेको छ, अरू साथीहरूले यसलाई करेक्सन गर्नुहोला है त। ल, आजको लागि 13औं नम्बर प्रश्नको सही विकल्प अप्सन नम्बर 4 लुई पास्चर। ओके, अर्को प्रश्नतिर लागौँ। आजको लागि 14औं नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ। नेपालको पहिलो जनगणना 1968 चन्द्र शमशेरका पालामा भएको थियो। पहिलो जनगणना अथवा नेपालमा जनगणनाको सुरुवात 1968बाट भयो। नेपालको जनघनत्व कति थियो? हेर्नुहोस् त, यो इतिहासको रूपमा सोधेको छ। नेपालको पहिलो जनगणना अनुसार नेपालको जनघनत्व कति थियो? 39 जना प्रति वर्ग किलोमिटर, 38 जना प्रति वर्ग किलोमिटर, 41 जना प्रति वर्ग किलोमिटर, 40 जना प्रति वर्ग किलोमिटर। ल भन्नुहोस्, नेपालको पहिलो जनगणना 1968 अनुसार नेपालको जनघनत्व कति थियो है? 39 जना प्रति वर्ग किलोमिटर, 38 जना प्रति वर्ग किलोमिटर, 41 जना प्रति वर्ग किलोमिटर र 40 जना प्रति वर्ग किलोमिटर। यो चाहिँ तपाईँलाई इतिहासका रूपमा सोधेको छ। कहिलेकाहीँ चाहिँ यसरी पहिलो जनगणना होइन, जनगणनाको इतिहासबाट प्रश्न सोधिन सक्छ है। सबैजना साथीहरूले अप्सन नम्बर 1 2 3 4 का आधारमा कमेन्ट गर्नुहोस् त। ल, नेपालको पहिलो जनगणना 1968 को थोरै कन्सेप्ट हेर्ने हो भने नेपालमा जनगणनाको सुरुवात 1968 मा कसको पालामा? चन्द्र शमशेरको पालामा सुरु भयो है। नेपालमा चाहिँ राष्ट्रिय जनगणनाको सुरुवात कसको पालामा भएको थियो भनेर सोध्ने चन्द्र शमशेरको पालामा सुरुवात भएको थियो, चन्द्र शमशेरको पालामा 1968 मा। र यसै गरेर पहिलो जनगणना अनुसार नेपालको जनघनत्व सोधेको छ है, 56 38 749, 56 38 749 भनेको जनसङ्ख्या है। नेपालको पहिलो जनगणना अनुसार नेपालको जनसङ्ख्या कति थियो भनेर सोध्यो भने 56 लाख हैन, 56,38,749 जना थियो। र तपाईँलाई जनघनत्व सोधेको छ, जनघनत्व 38 जना प्रति वर्ग किलोमिटर है त। ल, 38 जना प्रति वर्ग किलोमिटर भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु होला। यो जनसङ्ख्या पनि जानिराख्नुहोस् होइन, किनकि पहिलो चाहिँ जनगणना अनुसार नेपालको जनसङ्ख्या भनेको कति रहेछ? 56,38,000 रहेछ होइन, 56,38,749 रहेछ। यो जनगणनाको इतिहासबाट सोध्न सक्छ। र 38 जना प्रति वर्ग किलोमिटर भनेका साथीहरूको मिलेको छ, अरू साथीहरूले करेक्सन गर्नु होला है। ओके, र यस सँगसँगै आजको लागि 14 नम्बर प्रश्नको सही विकल्प दिनुहुने पुष्पराजजी लगायत सबैजना साथीलाई बधाई छ। र 15 नम्बर प्रश्न तपाईँले स्क्रिन मार्फत देखिसक्नु भएको छ, देहाएका मध्ये कुन आसियानको सदस्य होइन? Option number 1 Cambodia, option number 2 Taiwan, option number 3 Brunei, option number 4 Vietnam. देहाएका मध्ये कुन आसियानको सदस्य होइन? यस्तै क्वेसन यो वर्ष कोशी प्रदेश पाँचौँलाई पनि सोध्यो होइन। र आसियान दक्षिण पूर्वी एसियाली सङ्गठन, जसलाई हामी आसियान भन्छौँ, अहिले 11वटा सदस्य छन्, पूर्वी टिमोर पनि थप भएसँगै होइन आसियानका 11वटा सदस्य छन्। ल भन्नुहोस् त। ल, अब आसियानको सदस्यको कुरा गर्ने हो भने जम्मा सदस्य भनेको 11वटा छन्, त्यो सबैजना साथीहरूलाई थाहा छ हो हैन। जम्मा सदस्य भनेको 11वटा छन्। अब यसको थोरै कन्सेप्ट हेरौँ है। आसियानको सदस्य, आसियान भनेको दक्षिण पूर्वी एसियाली सङ्गठन हो। आसियानको जम्मा सदस्य 11वटा छन् अहिले, पहिला 10वटा थिए, अहिले पूर्वी टिमोर थप भइसकेपछि जम्मा सदस्य कतिवटा छन् त? 11वटा छन्। 11वटा जम्मा सदस्यमध्ये तपाईँहरूलाई संस्थापक सदस्य भनेर सोध्यो भने 5वटा भनेर बुझ्ने, कहिलेकाहीँ यो फेरि संस्थापक सदस्य सोध्न सक्छ। संस्थापक सदस्य भनेको कतिवटा चाहिँ 5वटा संस्थापक सदस्य छन्। त्यो 5वटा संस्थापक सदस्य भनेको चाहिँ थाइल्यान्ड, अनि यसै गरेर इन्डोनेसिया है, इन्डोनेसिया देखाएका मध्ये कुन संस्थापक सदस्य होइन भनेर सोध्न सक्छ। मलेसिया, सिङ्गापुर र फिलिपिन्स, सिङ्गापुर र फिलिपिन्स है, सिङ्गापुर र फिलिपिन्स यो चाहिँ संस्थापक सदस्य हुन्। संस्थापक भनेको स्थापनादेखि नै रहेका सदस्यलाई चाहिँ हामी संस्थापक सदस्य भन्छौँ, 5वटा। र अन्तिममा जोडिएको भनेको पूर्वी टिमोर हो। त्यो बाहेक अतिरिक्त Brunei, Vietnam, Myanmar, Laos, Brunei, Vietnam, Myanmar, Laos है, म्यानमार, लाओस, कम्बोडिया र पूर्वी टिमोर है, कम्बोडिया र पूर्वी टिमोर। ल हेर्नुहोस् त कतिवटा भयो त? 5वटा संस्थापक, 6 7 8 9 10 11। पूर्वी टिमोर भनेको चाहिँ कान्छो सदस्य है, पूर्वी टिमोर भनेको चाहिँ कान्छो सदस्य हो। र तपाईँलाई प्रश्नले देखाएका मध्ये कुन आसियानको सदस्य होइन भनेको चाहिँ कुन रहन्छ त? भियतनाम रहेछ, ताइवान, ब्रुनाई रहेछ, यसै गरेर चाहिँ कम्बोडिया पनि रहेछ, तर ताइवान चाहिँ होइन। ल, ताइवान भनेका साथीहरूको मिलेको छ, अरूले करेक्सन गर्नु है त। ल भन्नुहोस्, आजको सेसन तपाईँहरूलाई कस्तो लाग्यो? ल भन्नुहोस् त साथीहरू, जस्तो लाग्यो त्यसै सल्लाह तथा सुझाव दिनु होला। र नजिकका साथीहरू, शुभचिन्तक साथीहरूलाई पनि एकदमै महत्त्वपूर्ण प्रश्न, सम्भावित प्रश्नको साथ चाहिँ हरेक दिन बेलुका 9:15 बजे आसमान सरको फिडब्याक सेसन हुन्छ भन्ने कुरा जानकारी दिनुहोला। यहाँ तपाईँहरूको देखाइमा चाहिँ 15वटा प्रश्न मात्रै भए पनि तपाईँले हरेक फिडब्याक पाउँदाखेरि हामीले 50-60वटा प्रश्नहरू हामी छलफल गर्छौँ। देखिँदाखेरि तपाईँले 15वटा मात्रै प्रश्न देख्नुहुन्छ, तर हामी धेरै कुराहरू छलफल गर्छौँ र प्लस चाहिँ प्रश्नहरू एकदमै महत्त्वपूर्ण छन्, सम्भावित छन्।
र जिके भनेको घोक्ने पढ्ने तरिका त बुक किनेर पढे भयो नि होइन, यो भनेको पढ्ने तरिका भनेकै यही हो साथीहरू। यसरी चाहिँ फिडब्याकसहित तपाईँहरू क्लियर तरिकाले बुझ्नुभयो भने त्यही फर्मेटको क्वेसन अर्को पटक आउँदाखेरि तपाईँहरूको बिग्रिँदैन होइन। त्यसरी चाहिँ तपाईँले बुझ्नु पर्यो होइन। र साथसाथै चाहिँ आजका लागि मैले यति नै गरेँ। 15औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ ताइवान हो है। ल सबैजना साथीहरूलाई चाहिँ शुभरात्रि भनौँ। र 15औं नम्बर प्रश्नको सही विकल्प भनेको चाहिँ ताइवान हो। अहिले आसियानका 11वटा सदस्यहरूमध्ये ताइवान चाहिँ के छैन, सदस्य छैन भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। र यस सँगसँगै आजको लागि विनर हुन सफल हुनुभएको छ। ल आजको लागि विनर हुन सफल हुनुभएको छ अनुपमा छेत्रीजी, यहाँलाई बधाई छ। द्वितीय स्थानमा रञ्जनाजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। तृतीय स्थानमा विष्टजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। र सान्त्वना स्थानमा मनोजजी हुनुहुन्छ, यहाँलाई पनि बधाई छ। लगायत विकासजी, विशालजी, सुभाषजी, शिवजी, अप्सरा घिमिरेजी, सूर्यजी होइन, दिपकजी लगायत सहभागी जनाउनु हुने सबैजना साथीहरूलाई चाहिँ एकमुष्टमा बधाई व्यक्त गर्दै भोलिको बसाइमा पुनः 9:15 बजे भेट्ने बाचा गर्दै आजको लागि पनि बिदा चाहन्छु। नमस्ते, शुभरात्रि।